TV Nepal online television.
नेकपा जिल्ला समिति कार्यालय ताप्लेजुङको आयोजनामा नेताहरूबाट 2 दिने विषयगत प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको थियो। 2076 कार्तिक 23 र 24 गते सञ्चालन गरिएको उक्त कार्यक्रममा प्रशिक्षकका रूपमा पार्टी सचिवालय सदस्य तथा पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ, पार्टी स्थायी कमिटी सदस्य तथा स्कुलिङ विभाग उपप्रमुखहरू देवेन्द्र पौडेल र बेदुराम भूषाल, पार्टीका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे, पार्टी स्थायी कमिटी सदस्य योगेश भट्टराई, केन्द्रीय कमिटी सदस्य तथा प्रदेश नम्बर 1 का सह इन्चार्ज सावित्री कुमार काफ्ले, प्रदेश कमिटी अध्यक्ष प्रदेश प्रशिक्षक देवराज घिमिरे र जिल्लामा कार्यरत प्रदेश कमिटी सदस्यहरू, जिल्ला कमिटी सदस्यहरू, नगर तथा गाउँ कमिटी सचिवालय सदस्यहरू, वडा कमिटीका अध्यक्ष तथा सचिवहरू, स्थानीय तहमा निर्वाचित प्रमुख तथा उपप्रमुखहरू, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, जिल्ला समन्वय समितिका निर्वाचित प्रमुख, उपप्रमुख तथा सदस्यहरू, पूर्व जनवर्गीय सङ्गठनहरूका अध्यक्षहरू गरी करिब 550 जनाको उपस्थिति रहेको थियो। कार्यक्रममा पार्टीको राजनीतिक कार्यदिशाबारे, सरकारका काम कारबाहीबारे, समाजवादका मोडेलहरूबारे, मार्क्सवादी दर्शनशास्त्रबारे, राजनीतिक कार्यशास्त्र र आर्थिक समृद्धिको मोडेल सङ्गठन लगायतका विषयहरूमा प्रशिक्षण दिएको थियो। पार्टीले जिल्लाका 61वटै वडाहरूमा पार्टी एकताको काम सम्पन्न गरिसकेको छ र प्रत्येक वडाहरूमा टोल कमिटीहरू समेत निर्माण गरिसकेको छ।
ल, धन्यवाद छ प्रमुख अतिथि कमेन्टलाई।
पार्टी एकतापछि यति ठुलो मात्रामा पहिलो पटक यो प्रशिक्षण कार्यक्रम आयोजना भएको छ। गएको निर्वाचनमा नेपाली जनताले हाम्रो पार्टीलाई जुन स्पष्ट बहुमत दिनुभयो, त्यस आधारमा हाम्रो सरकार गठन भएको छ। सरकार गठन भएको झन्डै 19-20 महिना बितेको छ। स्थानीय तहको चुनाव भएको 2 वर्षभन्दा ज्यादा समय हामीले व्यतीत गरेका छौँ। अब अर्को 5 वर्षपछि, अर्को 3 वर्षपछि फेरि हामी जनताको बिचमा आफ्नो परीक्षा दिनुपर्नेछ। यो ऐतिहासिक क्षणमा हामी उपस्थित छौँ। किन नेपाली जनताले हामीलाई मतदान गर्नुभयो? किन हामीलाई बहुमत दिए? किन हामीलाई जनप्रतिनिधिको रूपमा सम्मानजनक ठाउँमा पुर्याएका छन्? त्यसको उचित जवाफ हामीले दिनुपर्नेछ। त्यसको उचित सम्बोधन यो सरकारले कामको माध्यमबाट गर्छ। म यहाँ सम्पूर्ण कमरेडहरूलाई भन्न चाहन्छु, प्रक्रियावादीहरू, धेरै अन्तर्राष्ट्रिय कतिपय शक्तिहरूले नचाहँदा नचाहँदा उनीहरूको इच्छा विपरीत नेपाल कम्युनिस्ट पार्टीले जनताको स्पष्ट बहुमत प्राप्त गरेको छ। आजको समकालीन दुनियाँमा हेर्ने हो भने यो एउटा ऐतिहासिक अवसर हामीलाई प्राप्त भएको छ, किनकि चुनावको माध्यमबाट बुर्जुवा शक्तिसँग, पुँजीवादी शक्तिसँग प्रतिस्पर्धा गर्दै चुनावको माध्यमबाट सरकार निर्माण गर्ने तहसम्म नेपाल कम्युनिस्ट पार्टी पुगेको छ। यो विश्वको लागि एउटा नयाँ उदाहरण पनि हामीले दिएका छौँ। हामी खालि नेपालको लागि मात्रै होइन, विश्वभरि जहाँ प्रगतिशील जनसमुदायहरू छन्, जहाँ एउटा परिवर्तनका निम्ति मानिसहरू लागिरहेका छन्, ती सबै ठाउँका मानिसहरूको लागि नेपालले एउटा उदाहरण दिएको छ। तर हामी यो जनमतलाई ठिक ढङ्गले बचाउन सक्छौँ कि सक्दैनौँ, यो प्रश्न भने हाम्रो अगाडि गम्भीर ढङ्गले उभिएको छ। तर म यहाँलाई भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको सरकार एउटा श्रमजीवी जनताको सरकार हो। देशका आम तमाम किसान, मजदुर, महिला, दलित, उत्पीडित जनजाति, पिछडिएको क्षेत्र जसले यो परिवर्तनको निम्ति रगत पसिना बगाए, चाहे त्यो शान्तिपूर्ण क्रान्तिको बेलामा होस्, चाहे त्यो सशस्त्र क्रान्तिको बेलामा होस्, जसले यो मुलुकको परिवर्तनको निम्ति आफ्नो रगत र पसिना बगाउनुभयो, ती तमाम शहीदहरू, ती तमाम जनसमुदायको प्रतिनिधि नेपाल कम्युनिस्ट पार्टी हो। त्यसकारणले यो नेपाल कम्युनिस्ट पार्टीले अरू कसैको हितमा काम गर्दैन, नेपाली जनताको हितमा काम गर्छ, नेपाल राष्ट्रको हितमा काम गर्छ। हाम्रा अगाडि विकास निर्माणका थुप्रै चुनौतीहरू छन्। साधन स्रोतको अभाव छ, पर्याप्त मात्रामा हामीले साधन स्रोत वितरण गर्न सकेका छैनौँ। तर त्यसका बावजुद पनि आज जुन ढङ्गले स्थानीय तहहरू निर्वाचित भएर आएका छन्, हाम्रो देशमा आज 40,000 जनप्रतिनिधिहरू निर्वाचनको माध्यमबाट आएका छन् र 40,000 जनप्रतिनिधिहरू वडादेखि केन्द्रसम्म क्रियाशील छन्। यदि राज्यले छुट्याएको बजेटलाई सही ढङ्गले सदुपयोग गर्ने, भ्रष्टाचारलाई जो तलदेखि कतिपय अवस्थामा संस्थागत हुन खोजिरहेको छ त्यो भ्रष्टाचारलाई अन्त्य गर्ने, नेपाल कम्युनिस्ट पार्टीका जनप्रतिनिधिको माध्यमबाट त्यो भ्रष्टाचार अन्त्य हुनुपर्छ। नेपाल कम्युनिस्ट पार्टीका जनप्रतिनिधिहरूको माध्यमबाट मुलुकमा सुशासन कायम हुनुपर्छ। जनप्रतिनिधिहरूको माध्यमबाट विभिन्न जाति जनजातिका बीचमा देखिएका विभेदहरू, सामाजिक विभेदहरू अन्त्य हुनुपर्दछ। हाम्रो पार्टी र हाम्रा जनप्रतिनिधिहरूको माध्यमबाट महिला र पुरुषका बीचमा देखिएका लैङ्गिक विभेदहरू ती अन्त्य हुनुपर्दछ। वृद्ध वृद्धाहरू, बालबालिकाहरूले सम्मानजनक ढङ्गले बाँच्न पाउनुपर्छ। उत्पीडित दलित समुदायले जो वर्षौँ वर्षदेखि एउटा दलित र हेपिएको अवस्थामा बस्नु पर्यो, त्यसलाई माथि उठाउनु पर्नेछ। यी काम अरू कसैले पनि गर्न सक्दैन। त्यो नेपाल कम्युनिस्ट पार्टीले गर्ने हो, जनप्रतिनिधिहरूले गर्ने हो, हाम्रा पार्टीका सदस्य साथीहरूले गर्ने हो। त्यस दिशातिर हामीले गम्भीरताका साथ लाग्नुपर्छ। म यहाँहरूलाई त्यो निवेदन गर्न चाहन्छु, किनकि आज इतिहासले हामीसँग गम्भीर परीक्षा लिइरहेको छ। यो परीक्षामा हामीलाई फेल हुने, असफल हुने छुट छैन। नेपाल कम्युनिस्ट पार्टीलाई असफल हुनका निम्ति जनताले यो जनमत दिएका होइनन्। म यहाँहरूलाई विश्वासका साथ भन्न चाहन्छु, गएका वर्षहरू हाम्रो लागि नयाँ संविधानको कार्यान्वयन साथै सङ्घीयतालाई व्यवस्थापन गर्ने, तीन तहको सरकारलाई व्यवस्थापन गर्ने चुनौतीको वर्ष थियो गएको वर्ष। त्यसलाई हामीले सफलताका साथ सरकारले पुरा गरेको छ। मौलिक हकका कानुनहरू बनाएको छ 18वटा भन्दा बढी। संविधानसँग बाजिएका 150 भन्दा बढी कानुनहरूलाई संशोधन गरेको छ सहमतिका साथ। प्रदेशहरूले आफ्ना कानुनहरू बनाएका छन्, स्थानीय तहले आफ्ना कानुनहरू बनाएका छन्। हिजो एउटा एक किसिमले भन्ने हो भने कुनै ठेगान नभएका स्थानीय तहहरू, बस्ने ठेगान नभएका, कार्यालयको ठेगान नभएका प्रदेश र स्थानीय तहहरू अब क्रमशः उहाँहरूको पनि एउटा स्थायित्वको अवस्था बन्दैछ। यी चुनौती गएको वर्ष हामीले सफलताका साथ पुरा गरेका छौँ। अब यो वर्षदेखि हाम्रा प्रधानमन्त्रीजीले पटक पटक भन्ने गर्नुभएको छ, अब द्रुत आर्थिक विकासको वर्ष हो। आज पनि नेपाल झन्डै 7% भन्दा बढी आर्थिक वृद्धि दरको अवस्थामा छ। यो नेपाल सरकारले अथवा नेपाल कम्युनिस्ट पार्टीले दिएको डाटा होइन। वर्ल्ड ब्याङ्क, IMF जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालको आर्थिक वृद्धि दरलाई 7% भन्दा माथि छ भनेर उनीहरूले रिपोर्ट प्रकाशित गरेका छन्। त्यो अत्यन्तै पोजिटिभ छ, त्यो सकारात्मक छ। देशभित्र एउटा लगानीको वातावरण बन्दैछ। विदेशीहरू, स्वदेशीहरू हिजो लगानीको निम्ति उनीहरू अनिश्चित थिए, उनीहरूमा विश्वास थिएन। तर आज ठुल्ठुला उद्योग धन्दाहरूमा विदेशी लगानी भित्रिँदैछ, चाहे त्यो हाइड्रो पावरमा होस्, चाहे त्यो पर्यटन क्षेत्रमा होस्, कृषि क्षेत्रमा होस्, उद्योगमा होस्, पूर्वाधारमा होस्, हामीले त्यो कदमलाई अगाडि बढाएका छौँ। लगानीको स्थिति बन्दैछ। लगानीले स्वाभाविक रूपमा त्यसले रोजगारीका अवसरहरू सिर्जना गर्छ, त्यसले बजारलाई व्यवस्थित गर्छ र क्रमशः गाउँ तहबाट हाम्रो विपन्नता, हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो पछौटेपन हट्दै जान्छ र यो क्रममा सामाजिक विभेदहरूलाई पनि हटाउँदै आर्थिक समृद्धि हासिल गर्दै समाजवादको दिशामा अगाडि बढ्नु आज नेपाल कम्युनिस्ट पार्टीको मूल कार्यदिशा हो। त्यो कुरा हामीले स्पष्ट गरेका छौँ। त्यसका निम्ति पार्टी पङ्क्ति अत्यन्तै सुसङ्गठित ढङ्गले, अत्यन्तै उच्च मनोबलका साथ म यहाँलाई भन्न चाहन्छु, हामीले केही पनि बिगारेका छैनौँ। कुनै आपराधिक काम नेपाल कम्युनिस्ट पार्टीले गरेको छैन जसले गर्दा हाम्रा पार्टी सदस्यहरूको शिर निहुरिनु परोस्। त्यस्ता केही पनि हामीले गरेका छैनौँ। हाम्रो पार्टीबाट कुनै पनि राष्ट्रघाती कदम हाम्रो पार्टीबाट हुने छैन। आज हाम्रा सिमानाका केही विवादहरू छन्, हामीले दृढताका साथ भनेका छौँ, हाम्रो सिमाना कसैलाई पनि हामी मिच्न दिँदैनौँ। हाम्रो सिमाना जहाँ छ त्यो सिमानाको रक्षा नेपाल कम्युनिस्ट पार्टीले गर्छ, यसको सरकारले गर्छ। हामी सबै अन्तर्राष्ट्रिय शक्तिहरूसँग एउटा मैत्रीपूर्ण सम्बन्धका साथ, नैतिक सम्बन्धका साथ नेपालको आर्थिक विकासमा उहाँहरूको सहयोगको अपेक्षा गर्छौँ। हाम्रा छिमेकीहरूसँग पनि हामी सौहार्दपूर्ण सम्बन्ध बनाउँदै अगाडि बढ्छौँ। त्यसकारण नेपाल कम्युनिस्ट पार्टीले 1 इन्च भूमि पनि कसैलाई दिँदैन, 1 इन्च भूमि पनि हामी मिच्न दिँदैनौँ। त्यसको रक्षा गर्नु हामी सबैको दायित्व हो। जनताको हितमा हामी काम गर्छौँ, राष्ट्रको हितमा हामी काम गर्छौँ। गणतन्त्र हाम्रो नयाँ अभ्यास हो। त्यो नयाँ गणतन्त्रलाई संस्थागत गर्दै बलियो गणतन्त्रमा रूपान्तरण गर्ने त्यो दायित्व हाम्रो छ। त्यसमा हामीले काम गर्छौँ। लोकतान्त्रिक हक अधिकारलाई सुदृढ गर्छौँ, संविधानलाई सफलताका साथ कार्यान्वयन गर्छौँ, सङ्घीयतालाई सफलताका साथ कार्यान्वयन गर्दै नेपाली जनताको उच्च मनोबलका साथ आउने 3 वर्षपछि फेरि हामी एउटा आर्थिक विकास भएको, समृद्धि हासिल भएको, सामाजिक असमानताहरू हटेको, लैङ्गिक असमानताहरू कम भएको र मुलुकलाई अगाडि बढाएको दिशामा नेपाल कम्युनिस्ट पार्टी फेरि आउनेछ। त्यसका निम्ति ताप्लेजुङका सम्पूर्ण कमरेडहरूले एकताबद्ध भएर यो अभियानमा लाग्नुहुनेछ। म यो आह्वान यहाँहरूलाई गर्न चाहन्छु, यो निवेदन गर्न चाहन्छु र म धेरै लामो समय नबोलिकन अरू थप समय पनि मैले हाम्रो पार्टीका आदरणीय नेता, पार्टी प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठले नै यहाँ बोल्नु बढी सान्दर्भिक होला भन्ने मलाई लाग्छ। यहाँहरूसँग पटक पटक एउटा जनप्रतिनिधिको हिसाबले म उपस्थित भएकै छु, पछि पनि हुने नै छु। त्यस क्रममा पनि हामी आफ्ना ताप्लेजुङ जिल्लाका विषयमा थप छलफल गर्नेछौँ। म यति कुरा भनेर फेरि एकपटक नारायण काजी कमरेड लगायत सबै कमरेडहरूलाई यो जिल्लामा स्वागत गर्न चाहन्छु। कमरेडहरूलाई अभिवादन र लाल सलाम गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, जो नेपाल कम्युनिस्ट पार्टी एमाले तात्कालिक र नेपाल कम्युनिस्ट माओवादी केन्द्र तात्कालिक एकता गरेर नेकपा बनेको छ, त्यो नेकपाको अहिलेको पथ प्रदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो। मार्क्सवाद लेनिनवादको व्याख्यामा पनि म अहिले जान चाहन्न, यसबारेमा हाम्रा अरू प्रशिक्षक कमरेडहरू पनि हुनुहुन्छ। तर मार्क्सवाद लेनिनवादको बुद्धि तत्त्व भनेको विश्व दृष्टिकोण हो, वैज्ञानिक र क्रान्तिकारी दृष्टिकोण हो र पद्धति विज्ञान हो। दोस्रो यो पथ प्रदर्शक सिद्धान्त हो। तेस्रो यो विज्ञान हो जसलाई हामीले विकसित गर्दै जानुपर्छ। यसरी दृष्टिकोण र पद्धति विज्ञानका रूपमा, पथ प्रदर्शक सिद्धान्तका रूपमा र विज्ञानका रूपमा हामीले यसलाई आत्मसात गर्दै यसको सृजनात्मक प्रयोग र विकास गर्दै जानुपर्छ र आज त्यसलाई पार्टीले मार्क्सवाद लेनिनवादको रूपमा आत्मसात गरेको छ।
त्यसरी मार्क्सवाद लेनिनवादलाई पथप्रयोग सिद्धान्त बनाइरहँदा हिजोका पार्टीका कतिपय साथीहरूलाई माओवाद खोइ त भनेर लागेको हुनसक्छ, कतिपयलाई 21औं शताब्दीमा जनवादको विकास खोइ त भन्ने लागेको हुनसक्छ, कतिपयलाई जनताको बहुजनवाद खै त भन्ने लागेको हुनसक्छ। यसबारेमा सबै कमरेडहरू स्पष्ट हुन जरुरी छ। अहिले हामीले त्यसलाई थाती राखेका छौँ। अहिले राष्ट्रिय महाधिवेशनको सिलसिलामा जिल्ला अधिवेशन, प्रदेश अधिवेशनको प्रक्रियाबाट छलफल सुरु गर्दा ती कुराहरू बहसमा आउनेछन् र त्यसलाई हामीले अध्ययन, छलफल, बहस, संश्लेषण गरेर एउटा सामूहिक निष्कर्षमा पुर्याउनेछौँ र हाम्रो पार्टीको पथ र सिद्धान्तलाई त्यसरी संश्लेषण र विकसित गर्नेछौँ। हामीले त्यसरी छलफल बहस गर्दा कुनै पूर्व पार्टीको सदस्य वा कार्यकर्ताको रूपमा छलफल र बहस गर्ने छैनौँ। एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको सदस्यको रूपमा, कार्यकर्ताको रूपमा, नेताको रूपमा सत्य उन्मुख भएर ठिक कुरा के हो, नेपालको सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अगाडि बढाएर समाजवादसम्म पुग्नका निम्ति के उपयुक्त हुन्छ भन्ने बारेमा छलफल चलाएर निष्कर्षमा पुर्याउनुपर्छ। त्यसो गर्दाखेरि कुनै पनि प्रकारको पूर्वाग्रह नराखिकन सत्य उन्मुख भएर हामीले रूपान्तरणमुखी छलफल र बहस गरेर एउटा सामूहिक निष्कर्षमा पुग्नेछौँ। त्यतिखेरसम्मको लागि हामीले यी विषयहरूलाई थाती राखेका छौँ, प्रश्न बुझ्नुपर्ने कुरा। अर्को कुरा, त्यसो भए जनताको बहुजनवाद वा 21औं शताब्दीमा जनवादका विकास जस्ता प्रस्तावहरूको, मान्यताहरूको बारेमा के हामीसँग त्यसलाई आत्मसात गर्ने कुनै स्पिरिट अहिले छैन त? त्यसबारेमा हामी निरपेक्ष छौँ त भन्दाखेरि त्यो पनि होइन। हामीले त्यसका केही सकारात्मक साझा कुराहरूलाई, गुदी कुराहरूलाई अहिलेकै हाम्रो वैचारिक कार्यदिशामा पनि आत्मसात गरेका छौँ। त्यो के हो भन्दा विशेष त कमरेड मदन भण्डारीले जनताको बहुजनवादको प्रस्ताव पेश गर्दा र पछाडि तात्कालीन नेकपा माओवादीले 21औं शताब्दीमा जनवादको विकास पेशको प्रस्ताव पेश गर्दा दुवैको केही साझा सारतत्त्वहरू छन्। त्यो के हो भने यसअघि स्थापित समाजवादी सत्ताहरू विशेष त सोभियत सङ्घ र पूर्वी युरोपमा ढले, पुँजीवादको पुनर्स्थापना भयो। त्यो सोभियत सत्ताहरू किन ढले, पुँजीवाद किन पुनर्स्थापना भयो, किन प्रतिक्रान्ति भयो, त्यसका कारणहरू के छन्? के त्यो स्वाभाविक प्रक्रिया हो वा त्यसमा कम्युनिस्ट क्रान्तिकारीहरूका, कम्युनिस्टहरूका, सत्ता सञ्चालन गर्ने शक्तिहरूका आफ्नै पनि कमजोरी छन् जसलाई हामीले सच्याउनुपर्छ भनेर त्यो विषयलाई उठान गरियो। त्यसो गर्दाखेरि कमरेड मदन भण्डारीले जनताको बहुजनवादको प्रस्ताव मार्फत र 21औं शताब्दीमा जनवादको प्रस्तावमा कमरेड प्रचण्ड र नेकपा माओवादीले प्रस्तुत गरेको तीनवटा साझा चिज छन्। त्यो के हो भने त्यसरी प्रतिक्रान्ति हुनुमा मुख्य कम्युनिस्ट क्रान्तिकारीको आत्मगत कमजोरी के हो भने जनवादको अभ्यासमा कमजोरी भयो। जनवादको अभ्यासमा कमजोरी भएको कारणले गर्दाखेरि हामीले सत्ता र समाजलाई प्रतिक्रान्ति हुनबाट बचाउन सकेनौँ र त्यो प्रतिक्रान्तिको दिशातिर धकेलियो। त्यो जनवादको अभ्यासमा कमजोरी तीनटा क्षेत्रमा भयो। एउटा अन्तर्पार्टी जनवादको क्षेत्रमा भयो। पार्टीभित्र अन्तरसङ्घर्ष स्वस्थ रूपान्तरणमुखी हुन सकेन, अन्तरसङ्घर्ष नै जीवन्त हुन सकेन, त्यहाँ अन्तर्पार्टी जनवाद सुनिश्चित हुन सकेन, पार्टीमा नोकरशाही केन्द्रीयता हाबी भयो र पार्टीमा वास्तवमा जनवादका अभावको कारणले गर्दाखेरि नोकरशाही केन्द्रीयता हाबी भयो र पार्टी वस्तुत पार्टी नेताहरूको जस्तो पार्टी हुन पुग्यो। त्यसले गर्दाखेरि पार्टी कार्यकर्ता र जनतालाई सत्ता र समाजको समाजवादी चरित्रबाट बिस्तारै विचलनमा पुर्याएर कसरी त्यसलाई चाहिँ विचलनमा पुर्याएको अवस्थामा पनि रक्षा गर्ने भन्ने ठाउँमा एकताबद्ध गर्न सकेन। त्यहाँ एउटा अन्तर्पार्टी जनवादको सुनिश्चितता त्यहाँ कमजोरी भयो। दोस्रो कमजोरी के भयो त भन्दाखेरि वाक प्रकाशन, अभिव्यक्ति, सङ्गठन स्वतन्त्रता जस्ता समाजमा जो आम जनताको क्षेत्रमा जनवादलाई सुनिश्चित गर्नुपर्ने थियो त्यहाँ पनि केही न केही समस्या भयो। यद्यपि सबै समाजवादी संविधानहरूले, समाजवादी राज्यहरूले आम जनताको क्षेत्रमा यो अधिकारलाई सुनिश्चित गरियो र त्यसलाई व्यवहारमा लैजान प्रयत्न पनि नगए होइन, तर पनि व्यवहारमा कति अवस्थामा अलिकति कुण्ठित भएको जस्तो, पार्टीले जे भन्यो, सत्ताले जे भन्यो, समाजवादी सहरमा सबैले त्यही भन्नु पर्यो जस्तो, आलोचनात्मक चेतको अभाव, विकासको चाहिँ अभाव, सृजनात्मकताको अभ्यास जस्तो अलिकति कुण्ठित जस्तो स्थिति देखा पर्यो। त्यसकारणले आम जनतामा जनवादलाई पनि सुनिश्चित गर्नुपर्छ भन्ने दोस्रो मान्यता थियो। र तेस्रो र मुख्य कुरा के थियो भने सत्ता सञ्चालनमा आम जनताको प्रत्यक्ष सहभागिताको संस्थागत प्रणाली हुनुपर्छ। एकपटक सत्ता लिएपछि परीक्षण गर्नु नपर्ने, जनताले फेरि त्यसलाई समर्थन दिनु नपर्ने, त्यो ढङ्गले हुँदैन। जनताको निम्ति कम्युनिस्ट पार्टीले शासन गरिदिने होइन, कम्युनिस्ट पार्टीको नेतृत्वमा जनताका प्रतिनिधिहरूले शासन गर्ने परिपाटीमा जानुपर्छ। सत्ता सञ्चालनमा आम जनताको प्रतिनिधिहरूको प्रत्यक्ष सहभागिता हुनुपर्छ। त्यो प्रणाली नभएको कारणले गर्दाखेरि पनि अन्ततः प्रतिक्रान्तिलाई बल पुर्यायो र प्रतिक्रान्तिको बिन्दुमा पुग्यो भनेर निष्कर्ष निकालियो। यही आधारमा कमरेड मदन भण्डारीले जनताको बहुजनवादलाई प्रस्तावित गर्नुभयो। कम्युनिस्ट आन्दोलनमा देखा परेको जनवादको अभ्यासका कमी कमजोरीहरू जसले प्रतिक्रान्तिलाई बल पुर्यायो त्यसलाई सच्याउने त्यो एउटा अवधारणा अगाडि सारियो र 21औं शताब्दीमा जनवादको विकासको कुराकानी गर्दा त्यो प्रस्तावमा यही कुरालाई आत्मसात गरिएको छ। यसैले हाम्रो अहिलेको वैचारिक कार्यदिशाले यो कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण, कम्युनिस्ट नेतृत्वको सत्ताको लोकतान्त्रिकरण, आम जनतामा लोकतन्त्रको सुनिश्चितताका प्रणालीलाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरालाई महत्त्वका साथ उठाएको छ। यो आज हाम्रो पार्टीको वैचारिक कार्यदिशाको एउटा पक्ष हो। खालि त्यसलाई कार्यक्रमिक रूपमा कुन ढङ्गले उठाउने, सैद्धान्तिक तहमा कुन ढङ्गले उठाउने, त्यसका व्याख्याहरूको बारेमा कतिपय मतान्तरहरू हाम्रा छन्। त्यसलाई हामी, मैले अघि नै भने, महादेशको सन्दर्भमा जाँदा हामी अत्यन्तै सकारात्मक ढङ्गले छलफल गरेर एउटा निष्कर्षमा पुग्नेछौँ। त्यसैले यो हाम्रो पथप्रदर्शक सिद्धान्त हो। अब यसको सन्दर्भमा हाम्रो पार्टीको अहिलेको दस्तावेजले थप एउटा कुरा पनि भनेको छ कि हामीले पार्टीको यो पथप्रदर्शक सिद्धान्त वा विचारधारा कार्यदिशालाई महाधिवेशनमा जाँदा विकसित गर्नेछौँ। विकसित गर्नुको अर्थ खालि हाम्रा जे मतभिन्नता थिए ती मतभिन्नताहरूलाई छलफलद्वारा समाधान गर्ने मात्रै होइन। त्यो मतभिन्नता त एउटा पक्ष मात्रै हो। हाम्रो अगाडि साझा चुनौती छन् विचारको विकास गर्ने। त्यो विचारको विकास दुईटा कोणबाट गर्नुपर्छ भनेर हाम्रो अहिलेको राजनीतिक प्रतिवेदनले प्रश्न पारेको छ। पहिलो, हामीले पछिल्लो अवस्थामा समाजमा देखा परेका, विश्वमा देखा परेका नयाँ नयाँ वस्तुगत परिघटनाहरूलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास गर्नुपर्छ, विचारको विकास गर्नुपर्छ। चाहे त्यो भूमण्डलीकृत पुँजीवाद र साम्राज्यवादको शोषणको नयाँ रूप र तरिकाको सन्दर्भमा होस्, चाहे सञ्चार प्रविधिको विकासको असाधारण स्तरको कुरा होस्, चाहे उत्पादन प्रविधिमा विकासको नयाँ प्रणाली होस्, चाहे जलवायु परिवर्तन र जलवायु सङ्कटका चाहिँ प्रक्रियाहरू हुन् जसले मानव जाति र पृथ्वीकै सङ्कट, अस्तित्वलाई सङ्कटमा पुर्याएको छ। त्यो सबै नयाँ वस्तुगत परिघटनालाई सम्बोधन गर्ने गरी हामीले हाम्रो मार्क्सवादलाई, हाम्रो विचारलाई विकास गर्नुपर्छ। यसरी वस्तुगत पक्षहरूमा देखा परेको परिवर्तनलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास एउटा यो भनिएको छ भने, दोस्रो अघि भने जस्तै हाम्रो सत्ता सञ्चालनका सन्दर्भमा देखा परेका गतकालमा कम्युनिस्टहरूले गरेका कमजोरीहरूलाई सच्याउने गरी आत्मगत कमजोरीहरूलाई सच्याउने र समाधान गर्ने गरी मार्क्सवादको विकास। त्यसकारण मार्क्सवादलाई दुईटा कोणबाट विकास गर्नुपर्छ हाम्रो विचारलाई, र त्यो कुरालाई पनि हामीले महादेशको सेरोफेरोमा जाँदा हाम्रो पार्टीले आफ्नो एउटा कार्यभार बनाउनुपर्छ भनेर यसरी पथप्रदर्शक सिद्धान्त जो मार्क्सवाद लेनिनवाद, त्यसको बुद्धि तत्त्वको रूपमा मैले अघि भनेका तिनवटा विषय, त्यसको मतभेदका विषयहरूमा पनि सारतत्त्वमा सहमतिको विषयलाई अहिले विचारले आत्मसात गरेको छ। त्यसलाई महाधिवेशनमा गएर हामी निष्कर्षमा पुर्याउनेछौँ। त्यसको अतिरिक्त विचारलाई साझा कोणबाट आजका चुनौतीहरूलाई सम्बोधन गर्ने गरी विकास गर्नेछौँ र हामी एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउनेछौँ। यो हाम्रो पथप्रदर्शक सिद्धान्त हो, वैचारिक कार्यदिशा हो। अर्को, राजनीतिक कार्यदिशाको बारेमा प्रवेश गर्न चाहन्छु। राजनीतिक कार्यदिशाको बारेमा हाम्रो पार्टीले अहिले राजनीतिक प्रतिवेदन मार्फत के कुरा स्पष्ट पारेको छ भने 6 सालमा स्थापना भएको पार्टीले विभिन्न प्रकारका टुटफुट, पुनर्गठनका प्रयत्नहरू, सङ्घर्षका विभिन्न रूपहरू अपनाउँदै अगाडि बढ्ने क्रममा पुँजीपति वर्गको पार्टीहरूलाई, शक्तिहरूलाई पनि आफ्नो नेतृत्वमा लोकतान्त्रिक सङ्घर्षमा सामेल गरी चाहिँ सामन्तवाद र साम्राज्यवाद विरोधी पुँजीवादी जनवादी क्रान्तिलाई आधारभूत रूपमा पुरा गरेको छ भन्ने निष्कर्ष निकालेको छ। आधारभूत रूपमा पुँजीवादी जनवादी क्रान्ति पुरा भएको छ। त्यो पुँजीवादी जनवादी क्रान्ति आफ्नै बाटोबाट आफ्नै ढाँचाको लोकतन्त्र स्थापनासहित अगाडि बढ्यो। आफ्नो बाटोको अर्थ हो हामीले जनआन्दोलनको प्रक्रियाबाट मात्रै अगाडि गएर पनि नेपालको सन्दर्भमा त्यो पुरा भएन, जनयुद्ध वा सशस्त्र सङ्घर्षको प्रक्रियाबाट पनि त्यो पुरा भएन। जनसङ्घर्ष, जनआन्दोलन, संसदीय र गैर संसदीय सङ्घर्ष, सशस्त्र सङ्घर्ष, सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण सङ्घर्षको समायोजन, ऐतिहासिक जनआन्दोलन, शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन, संविधान सभाबाट नै गणतन्त्रको घोषणा र संविधान सभाबाट हामीले संविधानको घोषणा गरेर पुँजीवादी जनवादी क्रान्तिलाई नेपालको आफ्नै मौलिक बाटोबाट पुरा गर्यौँ। त्यसकारण मूलभूत रूपमा पुँजीवादी जनवादी क्रान्ति पुरा भएको निष्कर्ष हाम्रो पार्टीको दस्तावेजले अगाडि सारेको छ। दोस्रो कुरा, यसको लोकतन्त्रको मोडेल पनि मौलिक छ भन्ने मान्यता पनि हाम्रो पार्टीले अगाडि सारेको छ। यो मौलिक बाटोबाट अगाडि बढ्ने क्रममा नेपालमा पुँजीपति वर्गको नेतृत्वमा सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति पूर्ण हुन सकेन। त्यसकारण त्यसको नेतृत्व स्वाभाविक रूपमा ऐतिहासिक वस्तुगत आवश्यकता अनुसार सर्वहारा श्रमिक वर्गको पार्टी कम्युनिस्ट पार्टीले लियो, तर त्यसलाई अलिक भिन्न ढङ्गले कम्युनिस्ट पार्टीले अरू पुँजीवादी पार्टीहरूलाई पनि मिलाएर हामीले चाहिँ यो प्रक्रिया अगाडि बढाएको कारणले यसमा दुईटै चिज छ। एउटा कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको कारणले गर्दाखेरि यो समाजवाद उन्मुख अन्तर्वस्तु छ पनि छ। दोस्रो कुरा, यहाँ चाहिँ नेतृत्व एकल नभएको र पुँजीवादी शक्तिहरूलाई पनि नेतृत्वको दोस्रो हिस्सामा राखेर यो क्रान्ति पुरा गर्न परेको वस्तुगत यथार्थको पृष्ठभूमिमा यसलाई हामीले अलि जस्तो चाहेका थियौँ त्यस्तै आदर्श मोडेलको रूपमा सम्पन्न गर्न नसकिरहेको यथार्थ पनि छ। त्यसैले हाम्रो पार्टीले यसलाई के भनेको छ भने नयाँ प्रकारको लोकतन्त्र हो यो। यो लोकतन्त्र चाहिँ परम्परागत संसदीय गणतन्त्र होइन, परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत प्रकारको लोकतन्त्र हो, जसलाई राजनीतिक रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ। तर यसको लोकतन्त्रको सामाजिक स्वरूपको हिसाबले यसलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेर संविधानमा भनिएको छ। तर हाम्रो पार्टीले यसलाई यो एक प्रकारको जनताको जनवाद नै हो भनेको छ। र पछिल्लो पटक राजनीतिक प्रतिवेदनमा आउँदाखेरि यो समाजवाद उन्मुख जनताको जनवाद भन्न सकिन्छ भनिएको छ। त्यसकारण यो परम्परागत संसदीय गणतन्त्र होइन। हामीले पहिला कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहे नयाँ जनवाद भन्नुहोस्, चाहे जनताको जनवाद भन्नुहोस् वा त्यसको फरक नाम दिएर पछाडि सार्थोत्तमा जनताको जनवाद र राजनीतिक प्रणालीको हिसाबले लोकतन्त्रलाई आत्मसात गरिएको जनताको बहुजनवादको कुराकानी गरौँ। हामी आदर्श मोडेलको रूपमा हामीले यसलाई सम्पन्न त गर्न सकेनौँ, तर पुँजीवादीहरूको नेतृत्वमा हुने गरेको परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत समाजवाद उन्मुख चरित्र सहितको लोकतन्त्र स्थापित गऱ्यौँ, जसलाई हाम्रो मौलिकतामा एक प्रकारको जनताको जनवाद नै हो, जसलाई हामी समाजवाद उन्मुख जनताको जनवाद भन्छौँ भनेर हाम्रो अहिलेको पार्टीको प्रतिवेदनले स्पष्ट पारेको छ। पहिलो त राजनीतिक कार्यदिशाको सन्दर्भमा छलफल गर्दा यो बारेमा स्पष्ट हुन जरुरी छ। दोस्रो कुरा, यति विश्लेषण गरिसकेपछि, यति निष्कर्ष निकालिसकेपछि हाम्रो पार्टीले हाम्रो पार्टीको रणनीति, रणनीतिक लक्ष्य र आम राजनीतिक कार्यदिशालाई पनि स्पष्ट पारेको छ। त्यसैले गर्दाखेरि पार्टीले के भनेको छ भने हामीले पुँजीवादी जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न गरिसकेको कारणले यो समाज विकासको ऐतिहासिक चरणको हिसाबले समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्यो भनेको छ। त्यसकारण हाम्रो रणनीतिक लक्ष्य समाजवाद हो, हाम्रो आधारभूत कार्यक्रम समाजवाद हो, र हाम्रो आम राजनीतिक कार्यदिशा समाजवादी कार्यदिशा हो। समाजवादको निर्माण, समाजवादको स्थापना वा समाजवादी क्रान्ति सम्पन्न गर्ने जे भन्नुहोस्, राजनीतिक प्रतिबन्धले यो तिनटै शब्दावलीहरू कोड चयन गरेका छन्। जे होस्, हामी समाजवाद चाहन्छौँ। त्यो समाजवाद चाहिँ हाम्रो रणनीतिक लक्ष्य र आम राजनीतिक कार्यदिशा हो। तर दोस्रो कुरामा पनि पार्टीले एकदम स्पष्ट पारेको छ। त्यसको अर्थ हामीले समाजवादी कार्यक्रम पुरै अहिले लागू गर्न सक्ने स्थितिमा छ त? हाम्रो समाजवाद, हाम्रो सत्ताको चरित्र समाजवादी हो त? त्यो भइसकेको छ। किनभने हामीले भर्खर जनताको जनवादी क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न गर्यौँ भनेर भनेका छौँ र त्यस स्थितिमा हामीले जनताको जनवादको उपलब्धिहरूलाई रक्षा गर्नु, सुदृढ गर्नु, त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्नु र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउनु र सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु आज हाम्रो तात्कालिक कार्यदिशा हो भनेको छ, जसलाई राजनीतिक भाषामा हाम्रो आजको तात्कालिक विशिष्ट कार्यदिशा वा मूल राजनीतिक कार्यदिशा चाहिँ समाजवाद उन्मुख समृद्धि वा सामाजिक न्यायसहित समृद्धि हो। त्यो चाहिँ जनताको जनवादी कार्यदिशा अन्तर्गत प्राप्त हुन्छ। तात्कालिक रूपमा समाजवाद उन्मुख जनताको जनवादलाई कार्यदिशा बनाउने, तात्कालिक रूपमा, रणनीतिक रूपमा समाजवादलाई हाम्रो आम राजनीतिक कार्यदिशा बनाउने र आम राजनीतिक कार्यदिशाको सेवा गर्ने गरी र तत्कालको आवश्यकतालाई मुख्य रूपमा सम्बोधन गर्ने गरी हामीले जनताको जनवादको रक्षा, सुदृढीकरण र सामाजिक आर्थिक क्षेत्रमा विस्तार र समाजवाद उन्मुख चरित्र प्रदान गर्दै हामीले समाजवाद उन्मुख समृद्धिको लक्ष्य हासिल गर्नुपर्छ। त्यसलाई हामीले तात्कालिक विशिष्ट कार्यदिशा वा मूल राजनीतिक कार्यनीति भनेका छौँ। यसमा धेरै साथीहरू कतिपय ठाउँमा अन्यलग्रस्त भएको देखे। अन्यल हुनुपर्ने के आवश्यकता छैन, एकदम प्रश्न छ। हामी आम राजनीतिक कार्यदिशाको हिसाबले समाजवादी क्रान्तिको कार्यदिशा अगाडि बढाउँछौँ। हामी रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद हो भने प्रश्न भन्छौँ, तर तत्काल हामी समाजवादकी कार्यक्रम सम्पूर्ण रूपमा लागू गर्ने ठाउँमा पुगेका छैनौँ। त्यसैले समाजवादको आधार तयार पार्नको निम्ति हामीले तात्कालिक रूपमा जनताको जनवादी कार्यदिशालाई क्रियान्वयन गर्दै सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउँछौँ र समाजवादको आधार तयार पार्छौँ। त्यसपछि मात्रै हामी समाजवादको रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउन सक्छौँ। त्यस कारणले मूल राजनीतिक कार्यदिशा र तात्कालिक विशिष्ट कार्यदिशा यो दुईटैलाई हामीले द्वन्द्वात्मक सम्बन्धको आधारमा अगाडि बढाउनुपर्छ। दोस्रो कुरा मैले यो बताउन चाहेँ। तेस्रो कुरा, समाजवादको चरित्रको बारेमा अहिले लामो व्याख्या गर्न सम्भव छैन, तर पार्टीले के चाहिँ भनेको छ भने हाम्रो समाजवाद वैज्ञानिक समाजवादी मान्यतामा आधारित समाजवाद हो। यो समाजवाद काङ्ग्रेसले भने जस्तो कम्युनिस्टहरूको नेतृत्वमा वास्तविक समाजवादको अभियान विश्वव्यापी रूपमा तेज भइसकेपछि त्यो समाजवादी अभियानलाई रोक्नका निम्ति, अवरुद्ध गर्नका निम्ति, भ्रम सिर्जना गर्नका निम्ति प्रजातान्त्रिक समाजवादको जो खोल उडिएको छ त्यो प्रजातान्त्रिक समाजवाद सारतत्त्वमा पुँजीवाद नै हो। त्यो समाजवाद हाम्रो समाजवाद होइन। अर्को कुरा हाम्रो पार्टीले के पनि भनेको छ भने त्यसो त सोभियत सङ्घ र पूर्वी युरोपका मुलुकहरूमा जुन सोभियत मोडेलको समाजवादको अभ्यास भयो त्यो पनि उल्ट्यो, प्रतिक्रान्ति भयो र त्यसको प्रयोग पनि सही निस्केन। त्यसकारण त्यसका कमी कमजोरीलाई सच्याएर मात्रै आज हामी हाम्रो समाजवाद निर्माण गर्न सक्छौँ। त्यसकारणले हाम्रो समाजवाद वैज्ञानिक समाजवादी मान्यतामा आधारित हो, तर त्यो सोभियत मोडेलकै हुबहु कपी होइन। त्यसका कमजोरीहरूलाई सच्याएर आजको 21औं शताब्दीको आवश्यकता अनुसारको समाजवाद हो, जसलाई हामीले आफ्नो देशको विशेषतामा पनि नयाँ ढङ्गले अगाडि बढाउँछौँ। त्यो समाजवाद हाम्रो समाजवाद हो। चौथो कुरा, बाटो के हो हाम्रो कार्यदिशाले भनेको? हाम्रो यो समाजवादको बाटो वा हाम्रो क्रान्तिको बाटो के हो भन्ने सन्दर्भमा हाम्रो पार्टीले स्पष्ट भनेको छ, त्यो बहुदलीय प्रतिस्पर्धाको शान्तिपूर्ण बाटो। हामी बहुदलीय प्रतिस्पर्धाबाट नै अगाडि बढ्छौँ, शान्तिपूर्ण प्रतिस्पर्धाबाट नै अगाडि बढ्छौँ। नेपालको विशेषतामा त्यो सम्भावना छ। यसलाई हामी अहिले नै यो प्रयोग अगाडि बढिरहेको बेलामा मार्क्सवादको सार्वभौम मान्यता अन्तर्गत सबै देशका कम्युनिस्ट पार्टीहरूलाई हुने गरी सिद्धान्तको रूपमा प्रेस्क्रिप्सन दिन चाहन्नौँ। त्यो हामी छलफल गर्दै जान्छौँ। तर हाम्रो प्रयोगलाई हामीले सफल बनाउन सक्यौँ भने हामीले भने पनि नभने पनि यसले धेरै ठुलो विश्वव्यापी कम्युनिस्ट आन्दोलनलाई योगदान गर्नेछ। तर हाम्रो पार्टीको हकमा, नेपाली समाजको सामाजिक क्रान्तिको हकमा, नेपाली समाजको आजको रूपान्तरणको प्रक्रियाको हकमा हाम्रो पार्टीले स्पष्ट पारेको छ, हामी शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धाकै बाटोबाट अगाडि बढ्छौँ। दुईटा कोणबाट त्यसलाई हामीले जोड दिएका छौँ। एउटा विश्व कम्युनिस्ट आन्दोलनको कोणबाट हामीले हेऱ्यौँ कि जनवादको अभ्यासमा केही कमी कमजोरी भएछ, त्यसलाई सच्याउनुपर्छ। त्यो सच्याउने क्रममा जनताको प्रत्यक्ष सहभागिता सत्ता सञ्चारमा हुनुपर्छ। त्यसको निम्ति आवधिक नियमित परीक्षणको प्रक्रियाबाट हामी जानुपर्छ र आम सहभागिताको प्रक्रियाबाट जानुपर्छ। त्यस कारणले हामीले बहुदलीय प्रतिस्पर्धालाई अपनायौँ। दोस्रो कुरा, नेपालको सन्दर्भमा हामी कम्युनिस्ट पार्टी वा कम्युनिस्ट शक्ति मात्रै होइनौँ। हामी नेपालमा सामन्तवाद विरोधी लोकतान्त्रिक क्रान्तिको नेतृत्व गर्ने च्याम्पियन शक्ति हो। नेपालमा पुँजीपति वर्गको शक्ति होइन, लोकतान्त्रिक सङ्घर्षको नेतृत्व गर्ने र त्यसलाई पूर्णता दिने मुख्य शक्ति हामी कम्युनिस्टहरू भन्ने कुरा स्थापित भएको छ। त्यस कारणले यस्तो लोकतान्त्रिक सङ्घर्षको नेतृत्व गर्ने मुख्य शक्ति भएको कारणले यही मुख्य शक्तिको नेतृत्वमा बहुदलीय प्रतिस्पर्धा सहितको नयाँ मोडेलको लोकतन्त्र हामीले स्थापित गरेको कारणले हामीले यसलाई आफ्नो हैसियत स्थापित गरेर सदुपयोग गरेर अगाडि बढ्नुपर्छ। तेस्रो कुरा, हामी त्यस्तो शक्ति हौँ जसले यो मार्फत पनि स्वतः देखिने गरी उल्लेख्य बहुमत स्थापित गर्न सक्छौँ र समाजलाई नेतृत्व प्रदान गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले बहुदलीय प्रतिस्पर्धा, शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा, यो तिनटै कोणबाट हाम्रो आजको परिवर्तनको बाटो भनेर भनेका छौँ। यसलाई हामीले अझै विकास गर्नुपर्ने आवश्यकता छ। तर म एउटा कुरामा भन्न चाहन्छु, एउटा कुरो भन्न चाहन्छु, त्यो के हो भने बहुदलीय प्रतिस्पर्धाको बाटोलाई स्वीकार गर्नुको अर्थ, ए कमरेडहरू एकदम महत्त्वपूर्ण कुरा म भन्दैछु, एकछिन पानी पक्नुहोस्, 15 मिनट पानी खानुहोस्। आइ त गइयो, प्रशिक्षण राम्रोसँग गर्न नै पाइएन, त्यही पीडा छ। अलिकति मुख्य कुरो भन्नलाई एकछिन रोकिदिनु न। बहुदलीय प्रतिस्पर्धाको बाटो हामीले अपनाएको अर्थ पुँजीवाद अपनाएको होइन, पुँजीवाद स्वीकार गरेको होइन। कति बेला के भ्रम छ भने बहुदलीय प्रतिस्पर्धा आइ त सकियो, पुँजीवादी संसदवाद नै हाम्रो बाटो हो भन्ने छ, होइन। बहुदलीय प्रतिस्पर्धालाई जो संसदीय प्रणालीले अभ्यास गर्यो त्यसलाई हामी पनि हाम्रो मौलिकतामा अभ्यास गरेर सामाजिक आर्थिक रूपान्तरण समाजवादको क्षेत्र लैजान सक्छौँ, समाजवादी प्रणाली स्थापित गर्न सक्छौँ भने हो। हामी समाजवादको पक्षमा छौँ, पुँजीवादको पक्षमा होइन, तर हामी बहुदलीय प्रतिस्पर्धाको पक्षमा छौँ। त्यस कारण बहुदलीय प्रतिस्पर्धा बराबर पुँजीवादी संसदवाद सोच्नु गल्ती हो, त्यसले हामीलाई विचलित बनाउँछ। हामी बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्छौँ, त्यसलाई आफ्नो पक्षमा प्रयोग गर्छौँ, तर हामी पुँजीवादको विरुद्ध सङ्घर्षको माध्यमको रूपमा त्यसलाई प्रयोग गर्छौँ र समाजवादको क्षेत्र जान्छौँ। यो कुरा एकदम स्पष्ट हुनुपर्ने आवश्यकता छ। यसरी राजनीतिक कार्यदिशामा हामीले नेपाली समाजको आजको विकास र क्रान्तिको चरण, नेपालको आम राजनीतिक कार्यदिशा, रणनीति र रणनीतिक लक्ष्य, नेपालको मूल राजनीतिक कार्यदिशा, तात्कालिक विशिष्ट कार्यदिशा, अहिलेको हाम्रो समाजवादको भनेको कतातिर जान खोजेको र यो हाम्रो बाटो के हो भन्ने बारेमा यति कुरा बुझेपछि हाम्रो राजनीतिक कार्यदिशा मूलभूत रूपमा बुझिन्छ। सङ्गठनात्मक कार्यदिशामा हाम्रो पार्टीले स्पष्ट भनेको छ, हाम्रो पार्टी विचारको पार्टी हो, त्यस कारण यो अगुवा दस्ता नै हो। अग्रस्थाको अवधारणाबाट विचलित भइयो कि भन्ने छ, होइन, अगुवा दस्ता नै हो, अग्रिया दस्ता नै हो, विचारको पार्टी नै हो। तर दोस्रो कुरा भनेको पार्टीले यो पहिला पहिला भने जस्तो कार्यकर्ता पार्टीको रूपमा मात्रै आत्मसात गर्न मिल्दैन। यो मूलभूत रूपमा कार्यकर्ता पार्टी हो, नेताहरूको पार्टी हो, तर यो जनआधारित कार्यकर्ता पार्टी हो भनेको छ। जनआधारित जनतामा किल्ला बनाउने पार्टी त भन्दै आइएको, तर अहिलेको हाम्रो सन्दर्भमा यसको महत्त्व केमा छ भन्दाखेरि हामी बहुदलीय प्रतिस्पर्धाको बाटोबाट अगाडि बढिरहेका छौँ। हाम्रो पार्टीमा सदस्य बन्न चाहने, म पनि कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको सदस्य बन्न चाहनेहरूलाई सङ्गठित सदस्य मात्रै बनाउँदैनौँ हामी। आम जनसाधारण जो सामान्यतया हाम्रो पार्टीलाई ठिकै लाग्छ, हाम्रो विचार ठिकै हो भन्ने लाग्छ, धेरै अध्ययन पनि गरेका छैन, तर हामीलाई समर्थन गरेर यसकै एउटा पार्ट रूपमा भन्न चाहन्छ, तिनीहरूलाई जनवर्गीय सङ्गठनले मात्रै पुग्दैन। त्यस कारणले उहाँहरूलाई हामी सदस्यता पनि दिन्छौँ, साधारण सदस्य। त्यस कारणले यो अलिक भिन्न प्रणालीको रूपमा हामीले विकास गरिएको छ र यो चाहिँ जनआधारित कार्यकर्ता पार्टी हो। तेस्रो कुरा, हाम्रो समाजमा कार्यको कुराकानी गर्दा हामीले अत्यन्तै गम्भीरता आत्मसात गर्नुपर्ने कुरा के हो भने हाम्रो सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता। जनवादी केन्द्रीयताको सार तत्त्व के हो, यो बारेमा धेरै भ्रम मैले पाएको छु। जनवादी केन्द्रीयता भनेको साङ्गठनिक केन्द्रीयताको चार नियममा मात्रै सीमित गरेर बुझ्नु गलत हो। हामी के कता कता के भनेर बुझ्छौँ भने माथिल्लो तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुन्छ, अल्पमत बहुमतको मातहत हुन्छ, सिँगै पार्टी सदस्य पार्टी केन्द्रको मातहत हुन्छ लगायतको जो चारवटा नियमहरू छ त्यो नियमलाई पालना नगरी त हामी जनवादी केन्द्रीयता सङ्गठनमा लागू गर्न सक्दैनौँ। तर जनवादी केन्द्रीयताको मूल सार तत्त्व त्यो होइन, त्यो सङ्गठनात्मक केन्द्रीयताका नियमहरू। जनवादी केन्द्रीयताको मूल सार तत्त्व के हो भने जनता जनवादको जगमा वैचारिक केन्द्रीयता, त्यो वैचारिक केन्द्रीयताको दिशानिर्देशमा सङ्गठनात्मक केन्द्रीयता, त्यो हो जनवादी केन्द्रीयता। पार्टीभित्र जनवादलाई सुनिश्चित गरिएन भने, आलोचनात्मक चेतलाई सुनिश्चित गरिएन भने, छलफलको स्वतन्त्रतालाई सुनिश्चित गरिएन भने, त्यो छलफल अध्ययन छलफल बहसको बीचबाट वैचारिक केन्द्रीयता निर्माण गरिएन भने त्यो अनुशासन यान्त्रिक हुन जान्छ र त्यो केन्द्रीयता नोकरशाही हुन जान्छ। सो एउटा स्वैच्छिक अनुशासन पार्टीमा स्थापित हुँदैन। स्वैच्छिक अनुशासन भन्नुको अर्थ पार्टीमा बस्ने माने पनि हुन्छ नमाने पनि हुन्छ भने अर्को अतिवाद हो, त्यो अराजकतावाद। तर पनि सार तत्त्वमा कम्युनिस्ट पार्टी विचारको पार्टी भएको कारणले गर्दाखेरि हामीले जनवादको जगमा केन्द्रीयता निर्माण गर्नुपर्छ। त्यो वैचारिक केन्द्रीयताले सङ्गठनात्मक केन्द्रीयतालाई आधार प्रदान गर्छ र त्यो सङ्गठनात्मक केन्द्रीयताको चारवटा अघि भनेका नियमहरूलाई पालना गरेपछि मात्रै अनि जनवाद केन्द्रीयताको अभ्यास हुन्छ। यो कुरालाई हामीले दृढता साथ आत्मसात गर्नुपर्ने हुन्छ। हामीले कमरेड मदन भण्डारीले यो विषय अगाडि सार्दा होस् जनताको बोझ जनवादका सन्दर्भमा वा हामीले 21औं शताब्दीमा जनवादको विकासको चर्चा गर्दा होस्, व्यवहारमा के कति भएको छ हामीले समीक्षाको विषय छ। तर हामीले भनेको कुरा के हो भने पहिलाका कम्युनिस्ट पार्टीमा वास्तविक सार तत्त्वमा जनवादी केन्द्रीयताको अभ्यास भएन। अहिले हामीले त्यसलाई जनवादी केन्द्रीयतालाई वास्तविक अर्थमा अभ्यास गर्ने दिशातिर लैजानुपर्छ। कम्युनिस्ट आलोचनात्मक चेत बिना ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने सांस्कृतिक स्तर बिना कोही पनि कम्युनिस्ट पार्टी हुन सक्दैन र कम्युनिस्ट पार्टीको सदस्य हुन सक्दैन र कम्युनिस्ट पार्टी हुन सक्दैन। ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने त्यो सांस्कृतिक स्तर, म कहाँ पर्छु, मेरो पद कहाँ पर्छ, मेरो पावर कहाँ पर्छ, मलाई फेरि फ्यालिदिने पो हो कि विरोध आलोचना आफूलाई ठिक लाग्दाखेरि बेठिक लाग्दाखेरि गऱ्यो भने भन्ने कुरा गरेर कम्युनिस्ट पार्टी बन्दैन। आलोचनात्मक चेत कि त पुरै निषेध विरोध कि त यसम्यान, यो प्रवृत्तिले कम्युनिस्ट पार्टी बन्दैन। आलोचनात्मक चेत बिना बन्दैन। त्यस कारण तिनवटा कुरा जनवादी केन्द्रको अभ्यास गर्दा अत्यन्तै जरुरी छ। जनवादको जगमा केन्द्रीयता र केन्द्रीयताको दिशानिर्देशमा सङ्गठनात्मक केन्द्रीयता, वैचारिक केन्द्रीयताको निर्देशमा छलफलको स्वतन्त्रता र कामकाजमा एकरूपता, अनुशासन र जनवादको द्वन्द्ववाद र हामीले सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी, यो अभ्यास गरिएन भने जनवादी केन्द्रको अभ्यास हुँदैन। हामीले यसलाई चाहिँ अत्यन्तै महत्त्वको साथ आत्मसात गर्नुपर्छ। भन्न यो सजिलो छ, व्यवहारमा अनुवाद गर्न गाह्रो छ। तर यो अनुवाद नगरिकन यसलाई अझ उन्नत बनाउँदै उन्नत बनाउँदै नलैकन सच्चा कम्युनिस्ट पार्टी निर्माण गर्न अभ्यास गर्न हामी सक्दैनौँ। हामी नेपाली कम्युनिस्ट आन्दोलनले त्यसमा धेरै बहस गरेको छ र एउटा सकारात्मक निष्कर्ष, सही निष्कर्ष, ऐतिहासिक निष्कर्ष निकालेको छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन भएको कमी कमजोरीलाई पनि हामीले सच्याउनुपर्छ भनेर निकालेको छ। त्यो हामीले अभ्यास गर्न जरुरी छ। म तपाईँलाई जनवादी केन्द्रीयताको अभ्यासको सन्दर्भमा एउटा सोभियत सङ्घको कम्युनिस्ट पार्टीको एउटा अनुभव भन्नु। 1956मा स्टालिनको मृत्यु पछाडि क्रुश्चेभले 20औं पार्टी महाधिवेशनमा भाषण गर्दै, त्यो भाषण गर्दाखेरि क्रुश्चेभले स्टालिनलाई जताभावी भने, डाँका, हत्यारा, राक्षस, रक्तपिपासु के मात्रै भन्यो। त्यसपछि एउटाले हलबाट के भन्यो भने, त्यो बेलामा तिमी कहाँ थियौ भन्यो। कोही सहभागी महाधिवेशनमा सहभागी एकजना सदस्यले, उसले त्यो प्रश्न किन गरेको थियो भने जुन बेलामा स्टालिन थियो त्यो बेलामा सबभन्दा बढी भक्त त त्यही क्रुश्चेभ थियो।
उसले क्रुस्चेभले स्टालिनलाई गडफादर भन्थ्यो, उसले महान काम बाहेक केही पनि गर्दैन स्टालिनले भन्थ्यो। आज मरे पछाडि त डाँका, हत्यारा, लुटेरा, होइन, रक्त पिपासु सब भनिराखेको छ भने तिमी हिजो कहाँ थियौ भनेर क्रुस्चेभलाई सोध्यो एकजना कोहीले नचिन्निकन। त्यसमा नि क्रुस्चेभले के भन्यो त, तिमी अहिले कहाँ छौ मलाई उठेर देखाउ त। चकमन्न सुनसान भयो त्यहाँ, कोही पनि देखा परेन। मैले भने आउँ भन्न त कोही पनि देखा परेन। अनि क्रुस्चेभले भन्यो, अहिले तिमी जहाँ छौ म त्यो बेलामा त्यहीँ थिएँ भनेछ। बुझ्नुभयो? अहिले म बोल्न सक्दिनँ, म अहिले तिमी बोल्न सकेका छैनौ मेरो अगाडि, त्यो बेला म बोल्न सकेका थिइनँ भन्यो। त्यसरी कम्युनिस्ट पार्टी चल्दैन। एकछिन सत्ता सञ्चालन गर्न सकिन्छ, तर अन्तत त्यसले लैजाने प्रतिक्रान्तिमै हो। त्यस कारणले गर्दाखेरि आलोचनात्मक चेत, छलफलको स्वतन्त्रता र कामकाजमा एकरूपता, अन्तर्पार्टी जनभावको सुनिश्चितता र पार्टी अनुशासनको चाहिँ पालनाको आवश्यकता छ। अब हामीलाई यो आलोचनात्मक चेतको कुरा गर्दा अर्को हाम्रै पार्टीको अनुभव, हाम्रो पार्टी भनेको तत्कालीन पार्टीको एउटा अनुभव सुनाउँछु म तपाईँहरूलाई। म अब सिद्धान्त लाग्छु अर्को एउटा सानो अहिलेको कार्यभार भनेर। हाम्रो तात्कालीन नेकपा माओवादी, एकीकृत माओवादी चाहिँ पहिलो संविधान सभा सबभन्दा ठुलो पार्टी थियो, दोस्रो तेस्रो पार्टीभन्दा धेरै अगाडिको पार्टी। हामीले भने जस्तो संविधान हामीले बनाउन सकेनौँ, हामीले त्यसरी सोच्यौँ। हामीलाई के लाग्यो भने नि, यो संविधान सभा विघटन गरिदिएर चुनावमा गएपछि त दुई तिहाई आइहाल्छ, दुई तिहाई आएपछि हामीले भने जस्तो संविधान बनाउँछु भन्ने ठान्यौँ हामीले। अहिले जे सम्भव छ त्यो नबनाउने, नलिने, जे सम्भव छैन त्यो खोज्ने। त्यो प्रवृत्तिले हामीलाई कहाँ लगायो त भन्दाखेरि संविधान सभा विघटन गर्ने ठाउँमा लगायो। र हामीले सोच्यौँ कि दुई तिहाई आउँछ अनि हामीले भनेको जस्तो संविधान बनाउँछ। मैले भन्न खोजेको कुरा अलिक फरक छ। त्यो बेलामा नेगुबी जो छ गुप्तचर र चाहिँ अरू पत्रकार साथीहरू हुन्छ नि हितैषी, उनीहरूले तल ग्राउन्डमा गएर अध्ययन गरेको, नेगुबीले अध्ययन गरेको रिपोर्ट हामीलाई दियो, हाम्रो नेतृत्व टिमलाई। गतिलो छैन चाट, 30 सिटभन्दा बढी आउँदैन तपाईँहरूको भने। हामीलाई रिस उठ्यो, कुरा बुझ्नु त, हामीलाई राम्रो कुरा बाहेक आफूले चाहेको कुरा बाहेक अरू सुन्नै नजाने रोग छ हामी लिडरसिपलाई, बुझ्नु तथ्य जे हो त्यो कुरा त तितो भए पनि अहिले बेचिक जस्तो लागे पनि मन नपरे पनि स्वीकार गरेपछि पो सही दिशातिर गइन्छ। हामीलाई त्यतिखेर रिस उठ्यो, हेर्नुहोस् त कत्रो षड्यन्त्र, हामी दुई तिहाई ल्याउने दिशातिर छौँ, दुई तिहाई नभए पनि अहिलेभन्दा ठुलो पार्टी पक्कै बनिन्छ, जनताले हामीलाई साथ दिन्छन्, तर यी त 30 सिट आउँछ तिमीहरूको भनेर हामीलाई हेप्ने, हियाउने, हाम्रो मनोबल कमजोर बनाउने भने हामीले शून्यतिर लाग्दै लागेनौँ। अन्तत आयो 26 सिट। हामीलाई यसम्यानहरू चाहिन्छ सबैतिर। हामीले जे सोचेका थियौँ राम्रो मात्रै भनिदियोस्, प्रशंसा मात्रै गरिदियोस् भन्ने चाहन्छौँ। यसले कम्युनिस्ट पार्टी बनाउँदैन। त्यस कारणले यो दुईटा कुरा एकदम राम्रोसँग ध्यान दिनुपर्छ, तब मात्रै हामीले अनुशासित पार्टी बनाउन सक्छौँ जसले अगाडि बढाउन सक्छ। यो साङ्गठनिक कार्यदिशालाई हामीले एकदम ध्यान दिन जरुरी छ। अब आर्थिक कार्यदिशाको हकमा मैले अघि नै सन्देश सङ्केत गरि नै सकेँ। हाम्रो तत्कालको आर्थिक कार्यदिशा के हो भने जनताले कम्युनिस्ट पार्टीको नेतृत्वमा यत्रो राजनीतिक सङ्घर्ष, यत्रो राजनीतिक परिवर्तन गरे, यो राजनीतिक परिवर्तन गरेर संविधान पनि नयाँ बनाइसक्यो, त्यसको क्रियान्वयनको प्रक्रियामा हामी छौँ। अहिले हाम्रो आर्थिक कार्यदिशा भनेको यो राजनीतिक परिवर्तनबाट जनताले राजनीतिक परिवर्तन र अधिकार त पाए नै, त्योमा मात्रै सीमित भयो कि यो राजनीतिक परिवर्तनको माध्यमबाट आफ्नो जीवनमै फेरिने, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका अधिकारहरू प्राप्त गर्ने, जीवनमा नै भोग गर्न पाउने गरी परिवर्तन देखा पर्ने, समृद्धि हासिल गर्ने, त्यो चाहिँ हाम्रो आर्थिक कार्यदिशा हो। तात्कालिक रूपमा सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने, समाजवाद उन्मुख समृद्धिको लक्ष्य हासिल गर्ने, त्यसलाई यसरी पनि भन्न सकिन्छ राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने र जनतालाई यो राजनीतिक परिवर्तनको औचित्य व्यवहारमा साबित गर्न राजनीतिक अधिकार र उपलब्धिमा मात्रै सीमित नराखिकन यसमार्फत आफ्नो जीवन फेरिएको, आफ्नै पोल्टामा, आफ्नो काखमा केही फल प्राप्त भएको आफ्नो जीवन फेरिएको र नयाँ जीवन प्राप्त भएको अनुभूति गर्न सक्नुपर्छ। त्यसलाई हामीले भनेका छौँ समाजवाद उन्मुख समृद्धि वा सामाजिक न्यायसहितको समृद्धि। त्यसको लक्ष्य पुरा नगरिकन हामी समाजवादको मात्रै कुरा गर्न खोज्यौँ भने सम्भव छैन। यो बाटोबाट अगाडि नबढिकन समाजवादी कार्यक्रम पूर्ण रूपमा लागू गर्ने दिशामा जान सक्दैनौँ। तर अहिलेको मुख्य हाम्रो चाहिँ पुँजीवाद सशक्त राष्ट्रिय पुँजीको रूपमा विकसित भइसकेका छैन। यसको जबरजस्त हाबी चाहिँ दलाल पुँजीवाद छ। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको यो समृद्धिको कार्यदिशालाई अझ ठोस र मूर्त रूपमा के भनेका छौँ भने राष्ट्रिय पुँजीको विकास गर्ने, उत्पादक शक्तिको विकास गर्ने, उत्पादनको वृद्धि गर्ने र त्यसबाट हामीले चाहिँ जनताको जीवनमा परिवर्तन गर्ने र समाजवादको पनि भौतिक आधार तयार पार्ने, यो हाम्रो तात्कालिक आर्थिक कार्यदिशा हो। यो आर्थिक कार्यदिशा जो समाजवाद उन्मुख पनि हुन्छ, समाजवादको पुरा कार्यक्रम लागू गर्न नसके पनि त्यसले समाजवादको आधार तयार पार्छ, अन्त र समाजवादमा सङ्क्रमण, रूपान्तरण वा समाजवाद निर्माणको ठाउँमा पुर्याउने आधार तयार पार्छ भनेर आर्थिक कार्यदिशा हामीले यो तय गरेका छौँ। यो सन्दर्भमा हामी यति कुरा भन्दै म तत्काल अब जाने बेला के भन्न चाहन्छु, त्यसो भए तत्कालको हाम्रो कार्यहरू के के हो? यो वैचारिक, राजनीतिक, साङ्गठनिक र आर्थिक कार्यदिशालाई क्रियान्वयनको निम्ति तत्काल हामीले गर्नुपर्ने कुराकानी गरेर म बिदा हुन्छु। त्यो के हो? पहिलो भने साङ्गठनिक एकीकरणको काम पुरा गर्ने पहिलो काम, र एकीकृत पार्टीलाई पुरै क्रियाशील बनाउने, पुरै जीवन्त र गतिमान बनाउने। त्यसको निम्ति हामीलाई धेरै समय लाग्यो, यो नलाग्नुपर्ने समय लाग्यो। 3 महिना भन्यो, अहिलेसम्म नै पुरा भएको छैन। मूलभूत रूपमा त पुरा गऱ्यौँ तर पुरै चाहिँ पुरा भएको छैन। गल्ती कमजोरी हाम्रो हो। तलको चाहिँ पार्टी सदस्य, जिल्लाका कार्यकर्ता, प्रदेश, केन्द्रीय समिति, स्थायी समिति कसैको पनि यो गल्ती कमजोरी छैन। यो सारा जिम्मेवारी हामी लिन्छौँ सचिवालयको तर्फबाट र तपाईँहरूसँग आत्मालोचना पनि गर्न चाहन्छु। तैपनि मूलभूत रूपमा साङ्गठनिक एकीकरण सक्यौँ, अब केही बाँकी छन्। हामीले आयोगहरूको गठनलाई पूर्णता दिनु छ, हामीले प्रवास सङ्गठनलाई पूर्णता दिनु छ, ज्येष्ठ कम्युनिस्ट मञ्चलाई पूर्णता दिनु छ, हामीले चाहिँ राष्ट्रिय परिषदलाई पूर्णता दिनु छ र केन्द्रीय सल्लाहकार कमिटी गठन गर्नु छ। अहिले भर्खरै मात्रै पनि मैले भर्खर हिजो मात्रै पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्षसँग कुराकानी गरेको थिएँ र अर्को अध्यक्षसँग कुराकानी गरेको थिएँ। अब छिट्टै हामी सचिवालयको बैठक बस्दैछौँ र हामीले यसलाई पूर्णता दिने गरी अगाडि बढ्छौँ र यो सम्पूर्ण पार्टी संरचनालाई क्रियाशील बनाउनु पहिलो कार्यभार। दोस्रो कार्यभार, हामीले यो राजनीतिक प्रतिवेदन पनि ढिलो भयो प्रकाशित हुन, तर भयो, जसको आधारमा मैले तपाईँहरूलाई व्याख्या गरेँ, आधिकारिक व्याख्या। यो राजनीतिक प्रतिवेदनको आधारमा सिङ्गो पार्टीलाई एकरूप समझदारीको आधार प्रसिद्धि गर्नु जरुरी छ। यो राजनीतिक प्रतिवेदनको आधारमा वैचारिक राजनीतिक कार्यदिशाका आधारमा प्रशिक्षित गर्नुपर्छ र सिङ्गो पार्टीव्यापी एउटा दृष्टिकोण बनाउनुपर्छ। आफूलाई केही कुरा लाग्न सक्छ, महादेशमा छलफल गरौँ, अहिले पनि छुट्टै विचार राख्न सकिन्छ, तर आधिकारिक लाइन चाहिँ पार्टीको दस्तावेजले जे भनेको छ त्यसलाई मान्ने र त्यसैलाई क्रियान्वयनको प्रक्रियामा योजना बनाएर जानुपर्छ। र दोस्रो काम हामी त्यसैले राजनीतिक प्रतिवेदनका आधारमा वैचारिक राजनीतिक कार्यदिशालाई सिङ्गो पार्टीमा एकरूप ढङ्गले प्रसिद्ध गर्ने अभियान चलाउने र एकरूप धारणाका आधारमा कार्यदिशालाई आत्मसात गर्ने र क्रियान्वयनको प्रक्रियामा जाने। तेस्रो कुरा, हामीले हाम्रो सरकारलाई हर हालतमा सफल बनाउनुपर्छ। हामीले सम्माननीय प्रधानमन्त्री केपी ओलीले नेतृत्व गर्नुभएको सङ्घीय सरकार, 7वटा प्रदेशको मध्ये 6वटा प्रदेश सरकार र बहुसङ्ख्यक स्थानीय सरकारको संयोजनद्वारा हामीले हाम्रो सरकारले सफलता प्राप्त गर्यो भनेर जनतामा पुष्टि गर्न सक्नुपर्छ। त्यो सफलता कसरी प्राप्त गर्ने? सफलता प्राप्त गर्ने भनेको चाहिँ हामीले समाजवाद उन्मुख समृद्धि वा सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु, व्यवहारमा जनताले आफ्नो जीवनमा परिवर्तन कम्युनिस्टहरूको सरकारको कारणले भयो भनेर देखाउनु हो। त्यसरी मात्रै सरकार सफल भएको ठहरिन्छ। त्यो सरकार सफल बनाउनका निम्ति हाम्रो सरकारले ठिक दिशातिर पहल कदमी गरेको छ। साथीहरू, अलिअलि साम्राज्यवादी, विस्तारवादी, व्यापक पुँजीवादी, प्रतिक्रियावादीहरूको प्रचारले पनि अलि हल्लिएको छ। अलिअलि चाहिँ हाम्रा कमजोरीहरू पनि हामीले देखेका होला, तर वास्तविकता के हो? हाम्रो सरकारको सकारात्मक पहल कदमलाई आत्मसात गर्नु पर्यो, त्यसलाई प्रचार प्रसार गर्नु पर्यो, त्यसलाई क्रियान्वयनमा लैजानु पर्यो। अनि हाम्रो गम्भीर आत्मसमीक्षा गरेर हामीले पुरा गर्न नसकेको चिज वा हाम्रा कमजोरीहरूलाई आत्मसमीक्षा गरेर सच्याउने दिशातिर पनि जानु पर्यो। यसमा तिनवटा कुरा ध्यान दिनु। एउटा कुरा, 2 वर्ष वा 17-18 महिनामा, करिब 2 वर्ष हुन लाग्यो सरकार बनेको, 2 वर्षमा नेपाली जनताको आशा र आकाङ्क्षा पुरा हुन सक्दैन है भन्ने कुरा हामीले पहिला बुझ्नु पर्यो र बुझाउन पनि सक्नु पर्यो। किन जनताको त ठुलो अपेक्षा छ।
60-70 वर्ष राजनीतिक सङ्घर्षमा हामी गऱ्यौँ। राजनीतिक सङ्घर्षको एउटा इतिहासको अन्त्य भयो, एउटा अध्यायको अन्त्य भयो। हामीले अब चाहिँ अगाडि बढ्नु छ। निश्चित रूपमा हामीले निरङ्कुश तन्त्रको कारणले विकास गर्न सकिएन भने त्यो अन्त भयो। हामीले सङ्क्रमणको कारणले, कालको कारणले, संविधान नबनेको कारणले सकिएन भनेर 11 वर्ष भन्यो, त्यो अन्त्य भयो। हामीले यो चाहिँ बहुमत आउँदैन कि चुनावमा कुनै पार्टीको यो प्रणाली अन्तर्गत भन्ने चिन्ता थियो, त्यसलाई पनि सम्बोधन गर्यो। अब यताउता भन्ने ठाउँ छैन। लोकतन्त्र आएको छ, सङ्क्रमणकाल अन्त भएको छ, बहुमतको सरकार छ, त्यो पनि कम्युनिस्टको बहुमतको उल्लेखनीय करिब 2/3 आफ्नो मात्रै बहुमत छ। यस्तो सरकारले अब हामीले काम गर्नुपर्छ, निश्चित रूपमा हो, परिणाममा देखाउनुपर्छ। अब यताउता गर्ने ठाउँ छैन। तर जतिसुकै भए पनि 2 महिनामा जनताको यत्रो ठुलो अपेक्षा पुरा गर्न सकिन्न भन्ने कुरा बुझ्नुपर्छ र बुझाउनुपर्छ। दुई हामीले के गर्नुपर्छ भन्दा हाम्रो सरकारले गरेको काम बुझ्नुपर्छ। हाम्रो सरकारले सबभन्दा पहिलो काम के गर्यो भने, म 5 मिनटमा सकेँ भने हुन्छ, 5 मिनट। हाम्रो सरकारले मतलब नेपाल जो सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो, त्यति हुँदाहुँदै पनि विभिन्न कालखण्डमा वैदेशिक हस्तक्षेप भइरह्यो। हाम्रो सरकारको पहिलो ध्यान के गयो त भन्दाखेरि अब विदेशी हस्तक्षेप नो। अब नेपालको बारेमा नेपाली जनताले, नेपालको राजनीतिक पार्टीहरूले, नेपालको संसदले, नेपालको सरकारले नै निर्णय गर्छ भन्ने कुरालाई स्थापित गरेको छ। त्यो दिशामा सफलता हासिल गरेको छ। अहिले मात्रै पनि कालापानीको मुद्दा आएको छ, सतहमा आएको छ। यद्यपि कालापानीको मुद्दा नयाँ होइन, हामीले यसको पक्षमा आवाज उठाउँदै आएका छौँ, प्रस्ताव राख्दै आएका छौँ। पछिल्लो पटक नरेन्द्र मोदी पहिलो पटक प्रधानमन्त्री भएर नेपाल आउँदाखेरि हामीले कालापानी लिपुलेखका विषयमा, सिमानाका मुद्दाहरूमा कुरा उठाएका थियौँ र त्यसलाई चाहिँ परराष्ट्र सचिव स्तरको कमिटीले अध्ययन गरेर एउटा निष्कर्षमा पुर्याउने र सिफारिस गर्ने भनिएको थियो। यो कुरा हामीले लगातार उठाउँदै आएका छौँ, तर अहिले फेरि उठेको छ। आज मात्रै सम्माननीय प्रधानमन्त्रीले देशका सबै चाहिँ विज्ञहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, राजनीतिक पार्टीका नेताहरू सबैलाई बोलाएर हाम्रो अडान त प्रष्टै छ, हामी राष्ट्रियताको मुद्दामा चाहे हस्तक्षेप गर्ने दिने कुरामा हो हस्तक्षेप गर्न दिन्नौँ, चाहे हाम्रो भूखण्ड मिच्ने कुरामा हामी दिन्नौँ। हामी हाम्रो पार्टीले, कम्युनिस्ट पार्टीले यो हर हालमा पुरा गरी छाड्नेछ। त्यस कारण यो दिशातिर हामी अगाडि बढिराखेका छौँ। दोस्रो कुरा, हाम्रो सरकारले संविधानको मूलभूत रूपमा अधिकारहरू, विशेष त मौलिक अधिकारको क्रियान्वयनमा संसद र सरकारको सम्पूर्ण ध्यान केन्द्रित गर्यो। पहिलो अवस्थामा मुख्य ध्यान केन्द्रित गर्यो। त्यसो गर्दा शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासलाई नागरिकको मौलिक अधिकारमा क्रियान्वयन गर्नका निम्ति कानुन बनाइसकिएको छ। त्यो व्यवहारमा क्रियान्वयन हुँदाखेरि नेपाली जनताको जीवनमा आकाश पाताल परिवर्तन हुनेछ। तेस्रो कुरा, हामी संघीयताको अभ्यासमा गयौँ र संघीयताको अभ्यास हुन्छ कि हुन्न भन्ने दुविधा थियो। त्यसमा तिनटै क्षेत्रमा हामीले काम गऱ्यौँ, ऐन नियमको निर्माण गऱ्यौँ, वित्तीय व्यवस्थापन गऱ्यौँ र कर्मचारी व्यवस्थापन गऱ्यौँ र संघीयता क्रियान्वयनको दिशातिर देश गएको छ। यद्यपि संघीयतालाई अझै हामीले परिमार्जन गर्नको निम्ति खुला रहनुपर्छ। हरेक देशहरूमा संघीयता एकदम पूर्ण हुँदैन, अरू कुराहरूलाई विकास गर्नु परे जस्तै संघीयता त झन् परिमार्जन हुँदै जान्छ र तर हामीले संघीयताको क्रियान्वयनमा देशलाई लग्यौँ। र चौथो कुरा, हामीले चाहिँ हाम्रो देशलाई रणनीतिक विकासका एजेन्डाहरू के हुन्, तात्कालिक विकासका एजेन्डाहरू के हुन्, त्यसलाई स्थापित गर्दै राहत, विकास र चाहिँ रणनीतिक रूपमा समाजवाद उन्मुख नयाँ मोडेलको विकासको दिशातिर लैजाने पहल कदमी गरिराखेका छौँ। त्यसैले यो बारेमा हाम्रो सकारात्मक पहल कदमी सरकारले गरिराखेको हो। म फेरि जोड दिएर भन्न चाहन्छु, निश्चित रूपमा हामीले केही काम अझै हामीले गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ। हामीले भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन कति स्थापित गर्न सक्यौँ, त्यसमा हाम्रो ध्यान जान जरुरी छ। हामीले विकासको बजेट फेरि पनि असारमा खर्च गर्ने प्रवृत्तिलाई रोक्न कति सक्यौँ र विकास बजेट चाहिँ 40-50% भन्दा बढी खर्च नहुने प्रवृत्तिलाई रोक्न कति सक्यौँ, त्यहाँ समीक्षा गर्नु जरुरी छ। हामीले व्यापार घाटा कम गर्न ठोसै रूपमा व्यापार घाटामा हामीले अहिले गुणात्मक ढङ्गले पहल कदमी गरेनौँ भने समस्या हुनेवाला छ। त्यहाँ हामीले ठोस काम गर्नु छ। र त्यस पछाडि चाहिँ हामीले पार्टीले सरकार चलाउने मान्यतामा सरकारलाई दैनिक कुरामा पार्टीले हस्तक्षेप नगर्ने, तर पार्टीको आधारभूत कुराहरूमा पार्टीको निर्देशनमा, महत्त्वपूर्ण निर्णयहरूमा पार्टीको निर्देशनमा सरकार चल्ने गरी अगाडि बढ्ने र नेपालको समृद्धिको समाजवाद मोडेलको परिभाषा अझै राम्ररी गर्ने, विभिन्न फाँटका कृषि, उद्योग, वाणिज्य लगायतका सबै फाँट, पर्यटन लगायतका फाँटमा वैकल्पिक कार्यक्रमलाई अझ परिमार्जन गरेर अगाडि बढ्यौँ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई कसैले परास्त गर्न सक्दैन र हामी विजयी हुनेछौँ। यसै क्रममा अहिले हामी अगाडि बढिराखेको छौँ। र यसरी हेर्दाखेरि अघि योगेश कमरेडले पनि भन्नुभयो, सरस्वती देखा परेको सकारात्मक कुरा पनि हामी जोरदार रूपमा प्रचार गर्दैनौँ। यही सरकारको नेतृत्वमा 7% आर्थिक वृद्धि हामीले मात्रै भनेनौँ, वर्ल्ड ब्याङ्कले लगातार दुई पटक सर्वेक्षण गरिसक्यो, 7% आर्थिक वृद्धि हुन्छ भनेर। अहिले हाम्रो चाहिँ व्यावसायिक इन्डेक्स, बिजनेस इन्डेक्स भनेको लगानीको वातावरण, बिजनेस फस्टाउने वातावरण कस्तो छ भन्दा पहिलाभन्दा माथि गयो भनेर प्रमाणित भयो। तेस्रो, भर्खरै हाम्रो चाहिँ निर्यात अलिकति बढेको, आयात अलिक कम भएको स्थिति तथ्याङ्क गरेर देखायो। र तिनवटा यस्ता सकारात्मक परिसूचकहरू छन्। र हामी चाहिँ समग्रमा दुईटै देशहरू, छिमेकी देशहरूसँग राम्रो सम्बन्ध स्थापित गर्न पहल कदमीका साथ अगाडि बढिराखेका छौँ र त्यसको विकासमा लाभ पनि लिन प्रयत्न गरिराखेका छौँ र यसरी हामी अगाडि बढ्न खोजिराखेका छौँ। र यो तेस्रो काम गरिसकेपछि त्यो सँगसँगै अहिले हामीले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम, सत्यनिरूपण तथा मेलमिलाप आयोगको काम, बेपत्ता छानबिनको आयोगको काम पुरा गर्नु छ। त्यो गठनलाई पूर्णता दिने र त्यस सम्बन्धी ऐनलाई संशोधन गर्ने प्रक्रिया अगाडि बढाएपछि हामी छाती खोलेर शिर ठाडो पारेर नेपालको कम्युनिस्ट पार्टी, जसलाई जनताले सामाजिक आर्थिक रूपान्तरणको काम पनि तिमीले नै नेतृत्व गर भनेर जिम्मेवारी दिएको छ, त्यसले निश्चित रूपमा अब अगाडि बढ्नको निम्ति महाधिवेशनको तयारी आफूलाई गर्नेछ, आफूलाई अझ सुदृढ गर्नको निम्ति। र महाधिवेशनको क्रमको सिलसिलामा हामी वैचारिक राजनीतिक कार्यशैलीलाई अझ परिमार्जन र विकास गर्ने, पार्टीलाई एकीकृत क्रान्तिकारी र शक्तिशाली पार्टीको रूपमा पुनर्गठन अभियानलाई अझ गुणात्मक फड्कोमा पुर्याउने दिशाबाट अगाडि बढ्नेछौँ। र हाम्रो पार्टीमा आन्दोलनमा देखा पर्न थालेको वैचारिक सांस्कृतिक समस्या, जो हाम्रो पार्टी र आन्दोलनको मुख्य समस्या बन्ने खतरा देखा पर्दैछ, त्यो खतरामाथि विजय प्राप्त गर्न महाधिवेशनमा विचारको क्षेत्रमा ग्रेट डिबेट र पार्टीको क्षेत्रमा ठुलो रूपान्तरण र पुनर्गठनको अभियान लिएर अगाडि बढ्नेछौँ। र अहिले विश्वको बहुदलीय प्रतिस्पर्धाको बाटोबाट मौलिक ढङ्गले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादको दिशातिर अगाडि बढ्ने बहुदलीय प्रतिस्पर्धाको बाटोबाट अगाडि बढेको सबभन्दा ठुलो पार्टीको गौरव प्राप्त गर्न स्थापित, गौरव प्राप्त गर्ने गरी स्थापित हाम्रो पार्टीले यो प्रयोगलाई सफल बनाउन सक्दा निश्चित रूपमा 21औँ शताब्दीको समाजवादको मोडेल नयाँ ढङ्गले अगाडि बढाउने गौरव पनि प्राप्त गर्न सक्छ। त्यस दिशातिर एकताबद्ध भएर अगाडि बढौँ। गुटबन्दी हानिकारक छ, विचारको बहस गरौँ, विचारको छलफल गरौँ, त्यसलाई प्रोत्साहित गरौँ, तर कुनै पनि प्रकारको निहित स्वार्थजन्य गुटबन्दी नगरौँ। चाहे पूर्व समूहको गुटबन्दी होस्, चाहे पूर्व समूहभित्रको गुटबन्दी होस् वा पूर्व समूहका कुनै कोही मिलेर बनाएका नयाँ गुटबन्दी होस्, त्यो नयाँ गुटबन्दी होस् वा कुनै न कुनै प्रकारका गुटबन्दी हुन् जो स्वार्थजन्य छन्, व्यक्तिगत स्वार्थजन्य छन्, त्यस्ता गुटबन्दीहरूले पार्टीलाई राम्रो गर्दैन। विचारको छलफल गरौँ, प्रोत्साहित गरौँ, आलोचनात्मक चेत बढाउँ, त्यो विचार समूहको रूपमा पनि कहिलेकाहीँ विकास हुन सक्छ, त्यसले रूपान्तरणमा योगदान गर्छ। तर गुटबन्दीहरूलाई निषेध गरौँ। सम्पूर्ण पार्टी कमरेडहरू एक ढिक्का हौँ र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई सामाजिक न्यायको समृद्धिमा बदलौँ र समाजवादको आधार तयार पारौँ र समाजवादी नेपालको निर्माण गर्न सफलता हासिल गरौँ। यति भन्दै म बिदा हुन्छु। लाल सलाम।
TV Nepal online television.